राष्ट्रपति पौडेलको आग्रह, अबको राजनीति सङ्घर्षमा होइन, स्थायित्व, सुशासन र आर्थिक समृद्धिमा केन्द्रित हुनुपर्ने समय आएको छ। नेपाली सेनामा 388 पदमा खुला आवेदन, प्राविधिक, हवाई र विविध सेवामा महिला, दलित, आदिवासी सहित सबै कोटाका लागि दरखास्त खुला। रासोपाको दबाब, कार्यवाहक सभापति अर्यालको माग, सुशीला कार्की नेतृत्वको सरकारले रवि लामिछानेप्रतिको आधिकारिक धारणा तुरुन्त सार्वजनिक गर्नुपर्छ। काङ्ग्रेस सुर्खेतका पूर्व उपसभापति टेकबहादुर सिंह रासोपामा प्रवेश। वीरेन्द्रनगरमा आयोजित भेलामा शीर्ष नेताहरूले स्वागत गर्दै कर्णालीको राजनीतिमा नयाँ चर्चा। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई, जेनजी युवाको शक्ति 27 घण्टामै परिवर्तन देखाउने, आगामी राजनीति युवा मैत्री बन्नै पर्ने र जेनजीलाई बिना समेटिएको कुनै पनि संवाद अपुरो हुने। दुधौरा पुल पुसभित्र सञ्चालन हुने प्रतिबद्धता, मन्त्री कुलमान घिसिङको सघन निरीक्षण, ढिलो गर्ने ठेकेदारलाई कारबाही चेतावनी र समयमै गुणस्तरीय कामको निर्देशन। वर्दी लगाएर टिकटक रिल्स बनाउने 212 सशस्त्र प्रहरी कारबाहीमा नसिहतदेखि बढुवा रोकासम्मका सजाय, मुख्यालयमा मौखिक सम्झाइ बुझाइदेखि बढुवा रोकासम्मको कारबाही। अमेरिकाबाट धुर्मु सुन्तलीको स्पष्टोक्ति, छोरीको उपचारका लागि आएका हौं, पलायन भनी फैलाएका हल्ला नमानिदिन आग्रह। भदौ 23-24 घटनाको छानबिन आयोगले आइजिपी दानबहादुर कार्कीसहित शीर्ष अधिकारीको बयान सक्यो, अब पूर्व गृहमन्त्री र प्रधानमन्त्रीको बयान हुने। नवनियुक्त 4 मन्त्रीले शपथ लिए, मन्त्रालय जिम्मेवारीसँगै अनुभवले सरकारको काम गर्ने क्षमता र सुधारको आशा थपियो। सीआई विकास संस्थापक प्रमुख राजेन्द्र सिंह भण्डारी श्रम मन्त्री बने, प्रहरीमा कमाएको 30 वर्षीय अनुभवले मन्त्रालयको काम गति दिने अपेक्षा। श्रम मन्त्री भण्डारीको अठोट, सङ्गठित अपराध तोडेर सुशासन अनुभूति गराउने स्पेशल टास्क फोर्स बनाएर छिटो छरितो काम गर्ने घोषणा। मान्टा हुममा मान्टा गीतका लेखक माधव चौलागाई वन मन्त्री बने, कर्णालीको भावना र जेनजी आन्दोलन अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त। जेनजी आन्दोलनलाई देशभर फैलाउने अभियान नेपाल जेनजी फ्रन्टले झापाको दमकबाट जागरण सभाको सुरुवात गर्ने घोषणा। प्रधान सेनापतिद्वारा उपरतिमा विशेष बढुवा पाएका लीलाबहादुर खनाल छेत्रीसहित पदोन्नति अधिकारीहरूलाई दर्जानी चिन्ह प्रदान। निर्वाचन आयोगको प्रतिक्रिया, छोटो समय र दलीय आशंकाका कारण प्रवास तथा अन्तर्जिल्ला मतदान फागुन 21मा सम्भव छैन। भिजिट भिजा दुरुपयोग प्रकरणमा पकड परेका पूर्व सहसचिव तीर्थराज भट्टराईलाई विशेष अदालतले 25 लाख धरौटीमा रिहा गर्न आदेश। एक सदस्यले भने थुनामा राख्नुपर्ने अलग राय राख्दै फैसलामा मतभेद प्रकट। पोखरा महानगरले यो वर्षदेखि फागुन 27 होइन पुस 2 गते स्थापना दिवस मनाउने। 67औं दिवसमा सप्ताहव्यापी कार्यक्रम, पोखरेली नवरत्न सम्मानदेखि सरसफाई, रक्तदान र विविध सांस्कृतिक गतिविधिसम्म कार्यक्रम सार्वजनिक। काङ्ग्रेसमा टिकटका लागि कतै भिडभाड, कतै नेताहरू जेनजी आन्दोलनको सन्देश सम्झिँदै चुनावबाट स्वत पन्छिँदै। एमाले महाधिवेशन सल्लाघारीमा शनिबार 11 बजे सुरु, अध्यक्ष ओलीले उद्घाटन गर्दै 2261 प्रतिनिधि सहभागी। सधैँ संस्थापनसँग उभिने ईश्वर पोखरेल यसपटक ओली विरुद्ध अध्यक्ष मैदानमा 5 दशकपछि विद्रोही भूमिकामा। केन्द्रीय कमिटिमा पनि युवालाई ठाउँ देऊ, योगेश भट्टराईको 15% युवा कोटा प्रस्ताव एमाले सचिवालयमा। एमाले महाधिवेशनमा प्रचण्ड सहभागी नहुने कर्णालीको कार्यक्रमका कारण टेलिफोनबाटै शुभकामना। राप्रपाको चेतावनी, असफल संविधानलाई जबरजस्ती अघि बढाए अर्को ठूलो राजनीतिक दुर्घटना हुन सक्छ। उपाध्यक्ष पाण्डेको माग, एमाले महाधिवेशनबाट 20% युवा केन्द्रीय कमिटिमा अनिवार्य रूपमा समावेश गर्नुपर्ने। सर्लाहीको चुरेवर्ती क्षेत्रमा सुरक्षा निकायले करिब 3.5 बिघामा लुकाइछिपाई गरिएको अवैध गाँजा खेती फेला पारी सम्पूर्ण नष्ट गर्यो। स्थानीयले आम्दानीका लागि भन्दै आएको यस्तो खेती अब कडाइका साथ नियन्त्रण गरिने। विराटनगरको रानी क्षेत्रबाट साइकलमा नेपाल प्रवेश गरेका एक व्यक्तिको पाइन्टको गोजीभित्र लुकाइएको स्रोत नखोलेको 4,70,000 रुपियाँ प्रहरीले बरामद गरी पक्राउ गर्दै थप अनुसन्धान अघि। पूर्व राजा ज्ञानेन्द्रको भान्जा बनेर बेलायतमा होटल खोलिदिन्छु भन्दै दर्जनौं व्यक्तिलाई ठग्ने अनुप कुमार सिंह झापाको धुलाबारीबाट फेरि पक्राउ। प्रहरीको अनुसन्धानमा करोडौं ठगीको तथ्य बाहिर। एनपिएल सिजन 2 को फाइनलमा सुदूरपश्चिम र लुम्बिनी आम्ने सामने हुँदै अमुडाको कार कुन खेलाडीले जित्ला भन्ने उत्सुकता बढेको छ, जहाँ रोहित, विनोद, अविनाश, शेर र ऐरी शीर्ष दावेदारका रूपमा उभिएको चर्चा। अमेरिकी दबावसँग जुझिरहेका भेनेजुएलाका राष्ट्रपति मदुरोलाई रुसी राष्ट्रपति पुटिनले फोन गरी समर्थन व्यक्त गरेपछि मस्को र मिन्स्क दुवै वासिङटनको कडा नीति विरुद्ध चेतावनी दिँदै कूटनीतिक वार्तामा सक्रिय। र आजका लागि अन्तिम समाचार। इथोपियाका पूर्व प्रधानमन्त्री तामरत लेइनले विश्वविद्यालयलाई राजनैतिक प्रभावबाट मुक्त, स्वतन्त्र र सुशासित बनाउनु पर्ने भन्दै बलियो नेतृत्व, स्वतन्त्र अनुसन्धान र विद्यार्थीको जिम्मेवारीपूर्ण भूमिकाले मात्रै शैक्षिक सुधार सम्भव हुने स्पष्ट सन्देश।
दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। आज मिति 2082 मङ्सिर 27 गते शनिबार, डिसेम्बर 13 2025 पौष कृष्ण नवमी, नेपाल सम्बत 1146 थिलङ्गा नवमी। सूर्योदय बिहान 6:45 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलले अब देशको ध्यान राजनीतिक विवाद होइन, आर्थिक विकास र समृद्धितर्फ मोडिनुपर्ने बताएका छन्। नेपाल प्रजातन्त्र सेनानी संघका पदाधिकारीसँगको भेटमा उनले स्थायित्व र सुशासनलाई विकासको मुख्य आधार भने। भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्न सके मात्र देश अघि बढ्ने उनको भनाइ थियो। राष्ट्रपति पौडेलले युवा पुस्ताले पनि विकास, शान्ति र परिवर्तनको स्थायी परिणाम चाहेको बताएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण सम्पन्न भई देशलाई सहज निकास दिन आवश्यक रहेको उनले उल्लेख गरे। लोकतन्त्रका लागि सेनानीहरूले गरेको सङ्घर्षको जगमा आजको गणतन्त्र उभिएको बताउँदै उनले सामाजिक न्यायसहितको प्रभावकारी आर्थिक नीतिले मात्र देशको विकास समृद्धिको सपना पूरा हुने बताएका छन्। नेपाली सेनाले प्राविधिक, हवाई र विविध सेवाका पदपूर्ति गर्न 388 जनाका लागि रोजगारी खुलाएको छ। सार्वजनिक सूचना जारी गर्दै सेनाले खुला प्रतियोगिता मार्फत पदहरू भर्ने बताएको हो। खुलातर्फ 205, महिलातर्फ 31, आदिवासी जनजाति 53, मधेसी 44, दलित 28 र पिछडिएको क्षेत्रका 7 जनामा गरिएको छ। दरखास्त मङ्सिर 26 देखि पौष 26 सम्म बुझाउन सकिनेछ। दोब्बर दस्तुर सहित पौष 27 देखि माघ 3 गतेसम्म आवेदन दिन मिल्नेछ। प्राविधिक अधिकृतको शुल्क 4000, जमदार लेखातर्फ 3000 र अमलदार अन्य पदमा 2000 तोकिएको छ। आवेदनकर्ताले मङ्सिर 26 सम्म 18 वर्ष पूरा भई 25 वर्ष ननागेको हुनुपर्ने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डीपी अर्यालले सरकारले पार्टी सभापति रवि लामिछानेप्रतिको आधिकारिक धारणा तुरुन्त सार्वजनिक गर्न माग गरेका छन्। सुर्खेतमा पत्रकारसँग कुरा गर्दै उनले सुशीला कार्की नेतृत्वको सरकारले लामिछानेमाथि पुरानो अन्यायबारे स्पष्ट कुरा नबोलेको आरोप लगाएका छन्। उनका अनुसार तत्कालीन सरकारको प्रतिशोधका कारण लामिछाने जेलसम्म पुगेका थिए र 40 लाख हस्ताक्षर बुझाएर निर्दोषताको समर्थन गरिए पनि नागरिक सरकार मौन बसेको छ। अर्यालले जेनजी आन्दोलनपछि देश नयाँ जनादेशतर्फ जानुपर्ने भन्दै चौथो ठूलो दलका नेतामाथि राजनीति प्रतिशोध देखिनु अनैतिक भएको बताएका छन्। कर्णाली प्रदेश रासोपाले शुक्रबार आयोजना गरेको प्रशिक्षण कार्यक्रममा उनले पार्टीको धारणा प्रस्तुत गरेका हुन्। नेपाली कांग्रेस सुर्खेतका पूर्व उपसभापति टेकबहादुर सिंह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेका छन्। शुक्रबार वीरेन्द्रनगरमा आयोजित कर्णाली प्रदेश स्तरीय प्रशिक्षण भेलामा कार्यवाहक सभापति डीपी अर्याल, नेता डाक्टर स्वर्णिम वाग्ले लगायतका नेताहरूले खादा र टीका लगाएर उनलाई स्वागत गरेका हुन्। पार्टी प्रवेशपछि बोल्दै सिंहले देश र समाज परिवर्तनको यात्रा कठिन भए पनि चुनौतीसँग डटेर अघि बढ्ने बताए। सुर्खेतको राजनीतिमा लामो समय सक्रिय रहेका उनको रासोपा प्रवेशलाई जिल्लामा अर्थपूर्ण राजनीतिक परिवर्तनको संकेतको रूपमा हेरिएको छ। भेलामा कर्णालीका विभिन्न जिल्लाबाट आएका कार्यकर्ताहरूको उल्लेख्य उपस्थिति रहेको र रासोपाले प्रदेशमा संगठन विस्तारमा गति दिइरहेको देखिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी राजनीति र कार्यक्रमहरूमा युवा पुस्तालाई अनिवार्य रूपमा समेट्नुपर्ने बताएका छन्। नागरिकले राष्ट्रिय युवा परिषदको कार्यक्रममा उद्धृत गर्दै उनले भदौ 23-24 को जेनजी आन्दोलनलाई जनआन्दोलनको मान्यता भइसकेकाले त्यसलाई व्यवस्था गर्न नमिल्ने बताएका छन्। उनका अनुसार जेनजी युवाले 27 घण्टामै परिवर्तन ल्याउन सकिने शक्ति देखाइदिए, तर उनीहरू सत्ता होइन सुशासन र रोजगारीकै मागमा उभिएको निस्वार्थ आन्दोलन भएको उनले बताए। मन्त्री खरेलले अब राजनीतिक दलहरूले युवालाई नेतृत्वमा ल्याउनै पर्ने आवश्यकता औँल्याउँदै आगामी महाधिवेशन र फागुन 21 को चुनावले दलहरूको युवा मैत्री देखिने बताएका छन्। सरकार परिवर्तनको यात्रामा युवासँगै उभिने प्रतिबद्धता उनले व्यक्त गरे। बाराको दुधौरा पुल निर्माण पुस महिनाभित्रै सम्पन्न गर्ने प्रतिबद्धता निर्माण व्यवसायीले जनाएका छन्। वर्षौंदेखि अलपत्र रहेको पुलको शुक्रबार मन्त्री कुलमान घिसिङले स्थलगत निरीक्षण गरे। उनले सडक विभाग र ठेकेदारसँग समयसीमा, समस्या र आवश्यक समाधानबारे छलफल गर्दै अब कुनै पनि कारण देखाएर निर्माण ढिलो गर्न नपाइने चेतावनी दिए। महादेव खिम्ती हिराचन जेबीका प्रतिनिधिले पुसभित्र पुल पूरा गरी विभागलाई बुझाउने आश्वासन दिए। 4 लेनको 90 मिटर लामो पुल 2075 असारमा सम्झौता भए पनि हालसम्म 85% मात्रै काम भएको छ। निरीक्षणका क्रममा स्थानीयले हुलाकी राजमार्ग अन्तर्गत मनमत कलैया मटिरवा सडक तत्काल पूरा गर्न माग गरे। मन्त्री घिसिङले कमजोर कार्य सम्पादन गर्ने ठेकेदारमाथि कडा कारबाही गर्दै विकासका काम अघि बढाइने बताएका छन्।
सशस्त्र प्रहरी बलको पोसाक लगाएर टिकटक र रिल्स बनाएको आरोपमा 212 जना सशस्त्र प्रहरी कर्मचारी कारबाहीमा परेका छन्। सामाजिक सञ्जालमा वर्दी प्रयोग गरी भिडियो बनाउनु आचार संहिता विपरीत भएको भन्दै सशस्त्र प्रहरी प्रधान कार्यालयले उनीहरूलाई नसिहत, चेतावनी, सचेतना, ध्यानाकर्षण, मौखिक सम्झाइ बुझाइदेखि बढुवा रोक्कासम्मका कारबाही गरेको जनाएको छ। सशस्त्र प्रहरीले कर्मचारीहरू सामाजिक सञ्जालमा कसरी सक्रिय छन् भन्ने निगरानी गर्न प्रधान कार्यालयमै सामाजिक सञ्जाल अनुगमन शाखा स्थापना गरेको छ। यही स्क्रिनिङ प्रक्रिया मार्फत उनीहरू कारबाहीमा परेको प्रवक्ता मनिष थापाले बताए। संगठनले वर्दीको मर्यादा कायम राख्दै अनलाइन गतिविधि अनुशासनमा रहन सबै कर्मचारीलाई आग्रह गरेको छ। हास्य व्यङ्ग्य कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली दम्पतिले छोरीको उपचारका लागि अमेरिका पुगेको स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत उनीहरूले आफूहरू अमेरिकामा बसाइँ सरेको वा पलायन भएको भन्ने हल्ला गलत भएको स्पष्ट पारेका छन्। धुर्मुसले 3 वर्ष अघि एक्स्ट्रा अर्डिनरी ग्रीन कार्डका लागि आवेदन गरेको उल्लेख गर्दै कम आम्दानी भएका परिवारका बच्चालाई निशुल्क उपचार सुविधा मिल्ने भएकोले छोरीको स्वास्थ्यलाई प्राथमिकता दिएको बताए। उनले पहिल्यै स्ट्रेसका कारण आफ्नो दोस्रो बच्चा गुमाएको स्मरण गर्दै अहिले जन्मिएको छोरीको ज्यान जोखिममा नपरोस् भनेर अमेरिका आउन बाध्य भएको बताए। रंगशाला निर्माणको ऋण, सरकारी सहयोग नपाएको निराशा पनि उनले व्यक्त गरे। उपचार सकिएपछि नेपाल फर्किएर कलाकारितामै फर्किने दम्पतिको भनाइरहेको छ। भदौ 23 र 24 को घटनामा बल प्रयोगबारे छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगले नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीको बयान लिएको छ। आयोगले 2 दिनसम्म चलेको प्रक्रियामा तत्कालीन गृह सचिव गोकर्णमणि दवाडी, पूर्व आइजिपी चन्द्रकुबेर खाफुङ र तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको पनि बयान सकाएको छ। कार्कीलाई जेनजी समूहको प्रदर्शन नियन्त्रणमा प्रहरीले किन कडा बल प्रयोग गर्यो भन्ने विषयमा विस्तृत प्रश्न गरिएको थियो। बयानमा उनीहरूले बाध्यात्मक परिस्थितिमा मात्र गोली चलाइएको स्वीकार गरेका छन्। अब आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिने तयारी गरेको बताइएको छ। आयोगले सैन्य नेतृत्वको बयान समेत चाँडै लिने योजना बनाएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा बुधबार 4 नवनियुक्त मन्त्रीले पद तथा गोपनीयताको शपथ लिए। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा मन्त्रीहरूलाई शपथ गराएका हुन्। तत्कालै मन्त्रालयको जिम्मेवारी पनि हालेको सरकारको भनाइ छ। नियुक्त भएका मध्ये श्रद्धा श्रेष्ठलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय दिएको छ। पर्यटन र दिगो विकासमा लामो अनुभव भएकी उनी सामाजिक क्षेत्र सुदृढ गर्न सक्षम मानिन्छन्। लेखक तथा अनुसन्धानकर्ता माधव चौलागाई वन तथा वातावरण मन्त्री बनेका छन्। पूर्व एआईजी तथा अनुसन्धान विज्ञ राजेन्द्र सिंह भण्डारी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बने। कानूनका प्राध्यापक कुमार इङनामलाई भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको नेतृत्व दिइएको छ। उनीहरूको अनुभवले सरकारको काममा नयाँ ऊर्जा जोडिने अपेक्षा गरिएको छ। प्रहरी सेवाबाट एक दशक अघि अवकाश पाएका पूर्व एआईजी तथा सीआईबीका संस्थापक प्रमुख राजेन्द्र सिंह भण्डारी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका छन्। उनले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिए। 30 वर्षको प्रहरी अनुभव, सीआईबी स्थापना र ठूला अपराध अनुसन्धानको नेतृत्व गरेका भण्डारी प्रहरीभित्र स्वच्छ छविका अधिकारी मानिन्छन्। अवकाशपछि कुनै राजनैतिक वा व्यापारिक गतिविधिमा नजाँदै विकृति विसङ्गति विरुद्ध बोलिरहने उनी अहिलेको विषम परिस्थितिमा श्रम मन्त्रालयलाई प्रभावकारी रूपमा चलाउन सक्षम हुने विश्वास व्यक्त गर्छन्। विदेशीका युवाका समस्याबाट लिएर श्रम बजार सुधारसम्मका चुनौती समाधानमा आफ्नो अनुभव उपयोगी हुने उनले बताएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेसँगै राजेन्द्र सिंह भण्डारीले आम नागरिकलाई सुशासनको अनुभूति दिलाउने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। सिंहदरबारमा पदभार ग्रहण गर्दै उनले श्रम क्षेत्रमा जरा गाडेर बसेको संगठित अपराधको जालो कठोर रूपमा तोडिने चेतावनी दिए। भण्डारीले आवश्यक परे स्पेशल टास्क फोर्स गठन गरेरै कारबाही अघि बढाइने बताएका छन्। 30 वर्षको प्रहरी अनुभवले यो काममा आफूलाई सक्षम बनाउने उल्लेख गर्दै उनले लामो भाषण होइन, कामको परिणामले सरकारप्रति जनताको भरोसा बढाउने बताएका छन्। गृह मन्त्रालय र प्रहरीसँग समन्वय गर्दै श्रम सम्बन्धी अपराध अनुसन्धानलाई प्राथमिकता दिने उनले स्पष्ट पारेका छन्। चर्चित गीत मान्ठ हुँ म मान्ठका लेखक एवं कर्णालीका युवा चिन्तक माधव चौलागाई अब देशका वन तथा वातावरण मन्त्री बनेका छन्। शपथ लिएपछि मन्त्रालयमा पदभार सम्हाल्दै उनले जेनजी आन्दोलनको म्यान्डेट अनुसार काम गर्ने प्रतिबद्धता जनाए। कर्णालीको विकासलाई राष्ट्रिय प्रगतिसँग जोड्ने धारणा राख्ने चौलागाईले मन्त्रालयको संरचना र व्यवस्थापन सुधार आफ्नो पहिलो प्राथमिकता हुने बताएका छन्। जुम्लामा बाल्यकाल बिताएका उनले थाइल्याण्डमा जनस्वास्थ्य अध्ययन गर्दै कर्णालीका सवालमा सक्रिय भूमिका निर्वाह गर्दै आएका छन्। कर्णालीको समय छिटो बनाउनु नै नेपालको समय छिटो बनाउनु हो भन्ने विश्वासका साथ अघि बढेका चौलागाईले नवस्थापित छायानाथ राष्ट्रिय निकुञ्ज सञ्चालन गर्न आवश्यक तयारी तत्काल सुरु हुने स्पष्ट पारेका छन्।
सरकारसँगको औपचारिक सम्झौतापछि नेपाल जेनजी फ्रन्टले आन्दोलनलाई जनस्तरमा थप मजबुत बनाउने लक्ष्यसहित जागरण सभा अभियान सुरु गर्ने भएको छ। पहिलो सभा झापा क्षेत्र नम्बर 5 को दमकबाट आइतबार आयोजना हुनेछ। फ्रन्टका झापा एकाइ र अग्रगामी झापा 5 सम्म स्थानीय आयोजकका रूपमा रहनेछन्। कार्यक्रममा जेनजी आन्दोलनका स्थानीय अगुवादेखि राष्ट्रिय नेतृत्वमा रहेर सक्रिय भूमिका खेल्ने युवासम्म सबैले सम्बोधन गर्ने तय भएको छ। फ्रन्टका संयोजक रक्षा बम, सदस्य यतीश ओझा तथा काउन्सिल अफ जेनजीका प्रदेश 1 संयोजक उपार्जुन चामलिङ लगायत वक्ता रहनेछन्। अभियानको उद्देश्य जेनजी आन्दोलनका माग र मर्म नागरिक स्तरमा फैलाउने, संवाद गर्ने तथा सम्झौता पछिको कार्यान्वयनमा जननिगरानी सुनिश्चित गर्नु रहेको छ। प्रधान सेनापति महारथी अशोकराज सिग्देलले उपरथीमा विशेष बुढो भएका लीलाबहादुर खनाल छेत्रीलाई शुक्रबार जङ्गी अड्डामा आयोजित कार्यक्रममा दर्जानी चिन्ह प्रदान गरेका छन्। मन्त्री परिषदले मङ्सिर 22 गतेको निर्णय अनुसार सहायक रथीबाट उपरथी दर्जामा बढुवा भएका छेत्रीसँगै अन्य पदोन्नत अधिकारीहरूलाई पनि चिन्ह प्रदान गरिएको सेनाले जनाएको छ। कार्यक्रममा एकजनालाई सहायक रथी तथा एकजनालाई महासेनानी दर्जामा पदोन्नति गरिएको थियो। प्रधान सेनापतिले पदोन्नत अधिकारीहरूको भूमिकाले सेनाको पेशागत क्षमता र जिम्मेवारी अझ सुदृढ हुने विश्वास व्यक्त गरेका थिए। फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा प्रवास तथा अन्तर्जिल्ला मतदानको व्यवस्था अहिले सम्भव नभएको निर्वाचन आयोगले जनाएको छ। ज्ञापन पत्र बुझाउन पुगेको टोलीसँग आयोगका पदाधिकारीले समय अभाव र राजनैतिक दलहरूको संशयले सर्वस्वीकार्य प्रक्रिया बन्न नसक्ने कारण देखाउँदै यी दुवै विषय तत्काल कार्यान्वयन असम्भव भएको बताएका छन्। सर्वोच्च अदालतले 2074मै प्रवासी मताधिकार सुनिश्चित गर्न निर्देशन दिए पनि अझै लागू हुन सकेको छैन। नीति अनुसन्धान प्रतिष्ठानले प्रवास र अन्तर्जिल्ला मतदान दुवै प्राविधिक रूपमा सम्भव रहेको अध्ययन दिएको थियो, तर आयोगले 84 दिनको छोटो समय र दलहरूको अनिश्चितताका कारण अघि बढ्न सकिने अवस्था नभएको स्पष्ट पारेको छ। भिजिट भिजा दुरुपयोग प्रकरणमा पक्राउ परेका विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन सहसचिव तीर्थराज भट्टराईलाई विशेष अदालतले 25 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको छ। अदालतले शुक्रबार 25 लाख बराबरको बैंक जमानत बुझेर तारेखमा बस्ने शर्तसहित रिहाईको निर्णय सुनाएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्य नारायण प्रसाद पौडेलको इजलासले धरोटीमा रिहाईको आदेश दिए पनि इजलासका अर्को सदस्य डिलीराज श्रेष्ठले भने भट्टराईलाई प्रपक्षका लागि थुनामै राख्नुपर्ने भन्दै भिन्न मत राखेका छन्। भिजिट भिजा प्रकरणमा अनियमितता र दुरुपयोग भएको आरोपमा भट्टराई पक्राउ परेका थिए। अदालतको यो निर्णयपछि अब उनी मुद्दा निष्पत्तिमासम्म तारेखमा उपस्थित हुनुपर्नेछ। पोखरा महानगरपालिकाले यो वर्षदेखि फागुन 27 को सट्टा पौष 2 गते स्थापना दिवस मनाउने भएको छ। पौष 2 गते पोखरालाई 2016 सालमा नगरपालिका घोषणा गरिएको दिन भएकाले अब यही मितिलाई स्थापना दिवसका रूपमा मनाइने मेयर धनराज आचार्यले बताएका छन्। यस वर्ष 67औं स्थापना दिवसको अवसरमा सप्ताहव्यापी कार्यक्रम आयोजना हुने भएका छन्। पोखरेली नवरत्न सम्मानतर्फ विभिन्न क्षेत्रका 9 व्यक्तिलाई पदक, ताम्रपत्र र 2,02,202 रुपियाँ सहित सम्मान गरिनेछ। उत्कृष्ट कर्मचारी, विद्यार्थी, शिक्षक, विद्यालय तथा करदातालाई पनि पुरस्कृत गरिनेछ। महानगरले रक्तदान, सरसफाई, सांस्कृतिक झाँकी, प्रभात फेरी तथा सामाजिक कार्यक्रम समेत गर्ने जनाएको छ। पौष 2 गते मुख्य समारोह तथा देशभरका सबै महानगरका मेयरहरूको उपस्थितिसहित औपचारिक कार्यक्रम आयोजना हुनेछ। नेपाली कांग्रेसमा यसपालिको प्रतिनिधि सभा र राष्ट्रिय सभा चुनावका लागि उम्मेद्वार सिफारिस तेज गतिमा भइरहेको छ। अन्य चुनावमा ढिलाइ गर्ने परम्परा तोड्दै कांग्रेसले यसपटक समयमै आकांक्षीको नाम मागेको छ। सिफारिसको क्रममा पार्टीभित्र कतै भिडभाड, तानातान र परम्परागत नेताहरूको दबाव देखिएको छ भने कतै जेनजी आन्दोलनको भावना अनुकूल नयाँ पुस्तालाई अवसर दिन नेताहरू स्वयं पन्सिँदैछन्। पूर्व मन्त्री बद्री पाण्डे, रामनाथ अधिकारी, काठमाडौँ 10 का राजेन्द्र केसी र केन्द्रीय सदस्य जीप छिरिङ लामा सहित 4 नेताले आफू अब चुनाव नलड्ने घोषणा गरेका छन्। उनीहरूले जेनजी आन्दोलनले उठाएको पुस्तान्तरण र रूपान्तरणको सन्देशलाई कारण बताउँदै नयाँ पुस्ताका लागि बाटो खोलिदिनुपर्ने बताएका छन्। कांग्रेसभित्र यस्तो तस्बिरले टिकट सिफारिस प्रक्रियालाई झन रोचक बनाइदिएको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन शनिबार बिहान 11 बजे भक्तपुरको सल्लाघारीमा सुरु हुने भएको छ। अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनको औपचारिक उद्घाटन गर्नेछन्। शुक्रबार बसेको एमाले सचिवालयको 61औं बैठकले महाधिवेशन व्यवस्थापनबारे आवश्यक निर्णय गर्दै यसपटक आयोजक समिति केन्द्रीय सचिवालय नै रहने बताएको छ। बैठकले महाधिवेशनबाट पारित गर्नुपर्ने प्रस्तावका लागि उपमहासचिव प्रदीप ग्यावलीको संयोजकत्वमा एक समिति भने निर्णय माइन्युट तयार गर्न उपमहासचिव पृथ्वी गुरुङको नेतृत्वमा अर्को समिति गठन गरेको छ। त्यसैगरी 108 जना मनोनित प्रतिनिधि मनोनयन गर्ने निर्णयसँगै महाधिवेशनमा कुल 2261 प्रतिनिधि सहभागी हुने स्पष्ट भएको छ। महाधिवेशनमा पार्टीको आगामी नेतृत्व तथा नीति कार्यक्रमबारे महत्वपूर्ण निर्णय हुने अपेक्षा गरिएको छ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी महाधिवेशनमा अध्यक्ष पदका उम्मेद्वार बन्दै यसपटक संस्थापन विरुद्ध उभिएका छन्। सधैँ संस्थापन र बहुमत पक्षसँग रहने पोखरेलको लामो राजनीतिक यात्रा 2024 सालमा सुरु भएको हो। भूमिगत जीवनदेखि माले एमाले हुँदै उनले झलनाथ खनाल, मनमोहन अधिकारी, मदन भण्डारी, माधव नेपाल र केपी शर्मा ओलीसम्म सबै नेतृत्वसँगै संस्थापन पक्षमा काम गरे। तर पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सक्रिय राजनीतिमा स्वागत गरेको घटनापछि उनी संस्थापनसँग मतभेदमा पुगे। त्यसपछि उनले नेतृत्व हस्तान्तरणको एजेन्डा उठाउँदै अध्यक्षमा प्रतिस्पर्धा गर्ने घोषणा गरे। पार्टीभित्र उनलाई सङ्घर्षशील, संयमित र संगठन निर्माणमा दक्ष नेता मानिन्छ। अब पोखरेलको यो विद्रोही मोडले महाधिवेशनमा कति प्रभाव पार्छ भन्ने प्रतिनिधिहरूकै निर्णयमा निर्भर रहनेछ। नेकपा एमालेका सचिव योगेश भट्टराईले पार्टीको केन्द्रीय कमिटिमा 15% युवा कोटा छुट्याउनु पर्ने प्रस्ताव राखेका छन्। शुक्रबार बसेको सचिवालय बैठकमा उनले युवालाई नेतृत्वमा ल्याउनु कन्जुसाई गर्न नहुने भन्दै स्पष्ट धारणा दिएका छन्। एमाले यसअघि प्रतिनिधि छनौटमा 40 वर्ष मुनिका युवाका लागि छुट्टै कोटा दिएको थियो। भट्टराईले यही व्यवस्था केन्द्रीय कमिटिमै लागू हुनुपर्ने बताएका छन्। बैठक स्रोतका अनुसार प्रस्तावमा सहमति भने अझै भएको छैन। उनको भनाइमा पार्टीको प्रतिनिधि संख्यामा पनि युवाको उपस्थिति धेरै भएकाले नेतृत्व तहमा उनीहरूलाई अझ उदार रूपमा अवसर दिन आवश्यक छ। भट्टराईको प्रस्तावले एमालेभित्र नेतृत्व पुस्तान्तरणको बहस थप चहल पहल भएको देखिन्छ। नेकपा एमालेको 11औं महाधिवेशनमा नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सहभागी नहुने भएका छन्। भौतिक रूपमै उपस्थित हुन नसक्ने उनले टेलिफोन मार्फत शुभकामना पठाइदिएका छन्। प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यका अनुसार कर्णाली प्रदेशमा पहिले तय भएको एकता सन्देश सभा कार्यक्रममा सहभागी हुनुपर्ने भएकाले उनले महाधिवेशनमा जान नसक्ने निर्णय गरेका हुन्। आचार्यले बताएअनुसार प्रचण्डले महाधिवेशनको सफलताको कामना गर्दै शुभेच्छा सन्देश टेलिफोन मार्फत दिएका थिए। उनले भने, यदि समय मिलेर साँझसम्म काठमाडौँ फर्कन सकिएमा महाधिवेशनमा सहभागी हुने सम्भावना रहेको भने बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अहिलेको संविधान र राजनीतिक व्यवस्था असफल भइसकेको दावी गर्दै ठूलो चेतावनी दिएको छ। मंगिर 24 देखि 26 सम्म चलेको केन्द्रीय समितिको बैठकले 23 बुँदे निष्कर्ष निकाल्दै जेनजी विद्रोह देशको दीर्घ राजनीतिक असन्तुष्टिको परिणाम भएको जनाएको छ। राप्रपाका अनुसार 2046 पछि विकसित निषेधको राजनीति, भ्रष्टाचार, बेरोजगारी र संवैधानिक अङ्गको दलीय कब्जाका कारण समाजमा निराशा बढ्दै गएको र यही निराशाले भदौ 23-24 को विद्रोहलाई भयानक रूप दिएको हो। बैठकले केही घण्टामै राज्य ठप्प भएको र प्रधानमन्त्री भाग्नु परेको स्थिति देशको कमजोर संरचनाको प्रमाण भएको टिप्पणी गरेको छ। राप्रपाले असफल संविधानलाई जबरजस्ती अघि बढाएर समस्यालाई टार्ने प्रयास भए अर्को ठूलो राजनीतिक दुर्घटना हुन सक्ने चेतावनी दिएको छ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले आगामी 11औं महाधिवेशनमा कम्तीमा 20% युवालाई केन्द्रीय कमिटिमा समावेश गर्नुपर्नेमा जोड दिएका छन्। युवा भेलामा बोल्दै उनले पार्टीमा नाम टाँसेर कमिटी बनाउनु पुरानो प्रवृत्ति हटाई कार्यकर्ताबाट योग्य नेताहरू चयन गर्नुपर्ने बताएका छन्। उनका अनुसार युवाको सहभागिता बढाए बिना पार्टी बलियो र प्रभावकारी बन्न सक्दैन। पाण्डेले अनुभवसहितको नेतृत्व, युवाको ऊर्जा मिलेर मात्र एमालेलाई भविष्यमा प्रतिस्पर्धा र सक्षम रूपले अघि बढाउन सकिने उल्लेख गरे। पाण्डेले प्रतिस्पर्धाबाट श्रेष्ठ नेतृत्व चुन्ने जनताको बहुदलीय जनवाद जबजको मान्यतालाई स्मरण गराउँदै पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा र पुस्तान्तरण अनिवार्य भएको पनि बताएका छन्। सर्लाहीको ईश्वरपुर नगरपालिका 12 पिपल दमार स्थित चुरेवर्ती क्षेत्रमा ठूलो परिमाणमा गरेको अवैध गाँजा खेती प्रहरीले नष्ट गरेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले दुर्गम भूभागसम्म पुगेर करिब 3.5 बिघा क्षेत्रमा फैलिएको गाँजा खेती पूर्ण रूपमा हटाएको हो। उक्त क्षेत्रमा अन्य बाली राम्रो नहुने भएकाले स्थानीयले आय कमाउनका लागि लुकीछिपी गाँजा खेती गर्दै आएको बताइएको छ। तर नेपालमा गाँजा खेती कानुनी रूपमा पूर्ण रूपमा प्रतिबन्धित भएकाले प्रहरीले लामो समयदेखि निगरानी गर्दै आएको थियो। सुरक्षा निकायले अब सो क्षेत्रमा अन्य अवैध खेती वा आपराधिक गतिविधि रोक्न निगरानी झन कडा गर्ने चेतावनी दिएको छ। मोरङको विराटनगर 15 रानी क्षेत्रबाट प्रहरीले स्रोत नखोलेको ठूलो रकमसहित एकजनालाई पक्राउ गरेको छ। बिहिबार राति भारतको जोगबानीबाट साइकलमा नेपाल प्रवेश गर्दै गरेका 43 वर्षीय सञ्जय चौधरी शंकास्पद देखेपछि प्रहरीले चेकजाँच गर्दा उनीसँग 4,70,000 रुपियाँ फेला परेको हो। प्रहरीका अनुसार चौधरीले लगाएको पाइन्टको गोजीभित्र लुकाएर 1000 दरका 400 र 500 दरका 140वटा नोट राखिएको थियो। रकमको स्रोत खुलाउन नसकेपछि उनलाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय रानीमा राखी थप अनुसन्धान सुरु गरिएको मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुनालले बताएकी छन्। प्रहरीले रकमको वास्तविक स्रोत र सम्भावित आपराधिक क्रियाकलापबारे अनुसन्धान जारी राखेको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहको भान्जा भएको दावी गर्दै ठगी गर्दै आएका अनुप कुमार सिंहलाई प्रहरीले फेरि पक्राउ गरेको छ। भारततर्फ भाग्न लागेको अवस्थामा उनलाई झापाको धुलाबारीबाट समातेर काठमाडौँ ल्याइएको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। सिंहले बेलायतमा पूर्व राजपरिवारको लगानीमा ड्रिमल्यान्ड नामक होटल खुल्दैछ भन्दै सिन्धुली घ्याङलेकका 50 भन्दा बढी मानिसलाई ठगेका थिए। उनी यसअघि पनि ठगे मुद्दामा जेल परेका र छुटेपछि पुनः यस्तो गतिविधि सुरु गरेको प्रहरीको भनाइ छ। उनीसँगै सहयोगी लड्डु श्रेष्ठ पनि पक्राउ परेका छन्। सिंह विरुद्ध हालसम्म 42 जनाले उजुरी दिइसकेका छन् भने ठगी रकम करिब 4 करोड पुगेको प्रहरीले जनाएको छ। काठमाडौँबाट सञ्चालित उनको कार्यालयबाट सरकारी छाप र नक्कली बेलायती भिजा समेत बरामद गरिएको छ। नेपाल प्रिमियर लिग NPL season 2 को फाइनल शनिबार त्रिवी क्रिकेट मैदानमा हुँदैछ। लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स बीच हुने यो आकर्षक भिडन्तले अमुडाको कार कसले जित्ला भन्ने ठूलो उत्सुकता जनाएको छ। यसपटक सुरुवाती फेभरेट मानिएका विराटनगर, काठमाडौँ र जनकपुर टिम फाइनल पुग्न नसक्दा अब कारका प्रमुख दावेदार 5 खेलाडीलाई विशेष रूपमा हेरिएको छ। लुम्बिनीका कप्तान रोहित पौडेल रन र विकेट दुवैमा उत्कृष्ट रहेकाले बलियो दावेदार मानिन्छन्। सुदूरका अविनाश बोहरा सर्वाधिक विकेट लिने खेलाडी हुन नजिक छन्। त्यसैगरी सुदूरका विकेटकिपर विनोद भण्डारी, लुम्बिनीका स्पिनर शेर मल्ल र सुदूरकै कप्तान दिपेन्द्र सिंह ऐरी पनि बलिया प्रतिस्पर्धी मानिएका छन्। फाइनल खेलले अन्ततः कुनै खेलाडीले कार जित्नेछ भन्ने निर्णय गर्नेछ। अमेरिकी राष्ट्रपति ट्रम्पले कडा चेतावनी र सैन्य दबाव बढाइरहेका बेला भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले टेलिफोन गरी समर्थन व्यक्त गरेका छन्। पुटिनले मदुरोलाई भेनेजुएलाको सार्वभौम सत्ता र राष्ट्रिय हितका पक्षमा आफूहरूमाथिको समर्थन रहेको बताएका छन्। रुसी विदेश मन्त्रालयले अमेरिकालाई स्थिति थप जटिल नबनाउन आग्रह गर्दै कूटनीतिक समाधान खोज्न सुझाएको छ। यसैबीच बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले पनि भेनेजुएलाका राजदूतसँग भेट गरी पछिल्लो परिस्थितिबारे छलफल गरेका छन्। अमेरिकाले मदुरोमाथि लगातार दबाव बढाउँदै आएको छ। सैन्य शक्ति दक्षिण क्यारेबियन नजिक राखेर धम्की समेत दिएको छ। रोयटर्सका अनुसार मदुरोले सुरक्षित मार्ग र कानुनी माफी पाउन सकेमा देश छाड्न पनि तयार भएको संकेत दिएका छन्। स्थितिको तीव्र बदलिँदो पृष्ठभूमिमा कूटनीतिक हल खोज्ने प्रयास निरन्तर भइरहेको छ। आजका लागि अन्तिम समाचार। लुम्बिनी बौद्ध विश्वविद्यालयमा भएको विश्वशान्ति कार्यक्रममा इथोपियाका पूर्व प्रधानमन्त्री तामरत लेइनले विश्वविद्यालय सुधारका महत्वपूर्ण सुझाव दिएका छन्। उनले विश्वविद्यालयभित्रका समस्या समाधान नगरी समाजका अन्य चुनौती समाधान गर्न नसकिने बताएका छन्। उनका अनुसार धेरै विश्वविद्यालय राजनीतिक प्रभावमा चलेका कारण अनुसन्धान, नवप्रवर्तन र शैक्षिक गुणस्तर कमजोर बन्दै गएको छ। उनले विश्वविद्यालय पूर्ण रूपमा स्वतन्त्र, सुशासित र राजनीतिक शक्तिबाट मुक्त हुनुपर्नेमा जोड दिएका छन्। तामरतले धनी समूह र शक्तिशाली व्यक्तिले विश्वविद्यालयलाई आफ्नो हितका लागि प्रयोग गर्ने जोखिम बढेको उल्लेख गर्दै शैक्षिक स्वतन्त्रताको रक्षा आवश्यक रहेको बताएका छन्। विद्यार्थीले पनि राजनीतिक दबाव हटाउन भूमिकासहित मूल्य चुकाउनु पर्ने उनले बताए। बलियो नेतृत्व र स्वतन्त्र अनुसन्धानले मात्र विश्वविद्यालयलाई वास्तविक ज्ञान तथा नवप्रवर्तनको केन्द्र बनाउन सकिने उनको भनाइरहेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।